नमस्कार, जय नेपाल। आज असोज 3 गते संविधान दिवस। सर्वप्रथम आज म जेनजी पुस्ताको पछिल्लो प्रदर्शन क्रममा आफ्नो अमूल्य जीवन गुमाउने युवाहरू, प्रहरीहरू र अन्य सबैको आत्माको शान्तिको कामना गर्दछु। उहाँहरू सबैप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु र परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। सन् 1997 देखि 2012 सम्म जन्मिएका जेनजी पुस्ता कुनै एउटा दल विशेषमा नभएर सर्वत्र छन्। मेरो घरमा छन्, तपाईको घर परिवारमा छन्। हामी भविष्यको कर्णधार भन्दै थियौं, उनीहरू वर्तमानकै नेतृत्व गर्न अगाडि आइपुगे। यिनको प्रदर्शन र प्रदर्शन मार्फत उनीहरूले व्यक्त गरेको माग र भावनालाई आत्मसात गरेर हामी आफैले आफैभित्र परिवर्तन खोज्नै परेको छ। आजको मितिमा म यो संविधान निर्माण गर्ने क्रममा अनेकौं विद्रोह र अनेकौं आन्दोलनका चरणहरूमा जीवन गुमाउने सबै योद्धाहरूप्रति पनि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। आजको दिन एउटा यक्ष प्रश्न मेरो मस्तिष्कमा बार बार आइरहेको छ। 62-63 को आन्दोलनमा जाँदै गर्दा हामीले भनेका थियौं कि अब यसपछि कसैले पनि रगत बगाउनु पर्ने छैन, तर फेरि पनि रगत बग्यो, फेरि पनि आमाहरूको काख रितिए। गल्ती हाम्रो हो, अर्थात् हामी राजनीतिक दलहरूको हो। त्यसैले गम्भीर आत्मसमीक्षा हामीले नै गर्नुपर्छ। आत्मसंकल्प रूपान्तरणका लागि हामीले नै गर्नुपर्दछ। जेनजी पुस्ताले गरेको पछिल्लो प्रदर्शन उप दुईवटा गम्भीर प्रश्नमा आजको दिनमा समीक्षा गरौं भन्ने म आग्रह गर्न चाहन्छु। पहिलो, भदौ 23 मा अत्यधिक बल प्रयोग गरेर संसदको भवनको रक्षा गर्न प्रयास गरेको भन्दा बरु संसद भवन तोडिन दिएको भए के फरक पर्थ्यो? तब यति धेरैको जीवन बानेश्वरको चोकमा गुम्ने थिएन। स्वाभाविक छ कि त्यति धेरै जीवन निर्ममतापूर्वक बानेश्वरको चोकमा नगुमेको भए 24 गतेको प्रदर्शनलाई आवेगमा गम्भीर बन्नका लागि, आक्रोशमा परिणत हुनका लागि पक्कै बल पुग्ने थिएन। दोस्रो प्रश्नमा पनि मन्थन गरौं हामी। परिवर्तन आवश्यक थियो, परिवर्तन भयो, असन्तुष्टि थियो नै, तर जेनजी पुस्ताको चाहना थियो 24 गते यति ठूलो ध्वंस होस् भन्ने। सिंहदरबारदेखि संसद भवनदेखि सर्वोच्च अदालतदेखि व्यापारिक व्यावसायिक प्रतिष्ठानहरू, निजी घरहरूसम्म जल्दै गर्दा खर्बौं खर्ब मेरो देशको खरानी होस् भन्ने के जेनजी पुस्ताको चाहना थियो, उद्देश्य थियो, घोषणा थियो? पक्कै पनि थिएन। त्यसैले नयाँ सरकारले गहिरोसँग खोजबिन गर्नुपर्छ। घुसपैठमा को को सामेल थिए? जेनजी पुस्ताको नाम लगाएर शान्तिपूर्ण आन्दोलनभित्र प्रवेश गरेर देशलाई ठूलो आर्थिक क्षतिमा पुर्याउनलाई उद्धत भएका को को थिए? उसै पनि हाम्रो देशको अर्थतन्त्रले 26 खर्ब बढीको आन्तरिक र बाह्य गरेर ऋण बोकिरहेको छ। पछिल्लो ध्वंस पछाडि खर्बौंको व्यवहार अब सरकारको टाउकोमा, देशको टाउकोमा परेको छ। प्रारम्भिक अनुमान अनुसार पनि 10 लाख भन्दा बढीले चाहिँ रोजगारी पनि यस बीचमा गुमाएका छन्। उनीहरूको चुलो अब चिसो बन्दैछ। यसको जिम्मा कसले लिने? त्यसैले संविधान दिवसका दिन सरकारलाई विशेष आग्रह छ, 4वटा छानबिनका समितिहरू सरकारले अविलम्ब गठन गरोस्। पहिलो, 23 गते बानेश्वरको चोकमा अत्यधिक बल प्रयोग भएको जो घटना छ त्यसबारेमा उच्च स्तरीय न्यायिक छानबिन आयोग, जसले वस्तु सत्य तथ्य बाहिर लिएर आओस्, जस जसलाई उभ्याउनु छ कटघरामा उभ्याएर सरकारले ती जीवन गुमाउनेहरूलाई न्याय दिलाओस्। दोस्रो, 24 गते जो ध्वंस भएको छ ठाउँ ठाउँमा, त्यसका पछिल्तिर जो जो सामेल छन्, भड्काउनेहरू, सहभागीहरू, घुसपैठ गर्नेहरू, तिनी उप चाहिँ अर्को छानबिन आयोग बनोस्, त्यसले सम्पूर्ण तथ्य बाहिर लिएर आओस् र तिनलाई पनि कानूनको कटघरामा सरकारले उभ्याओस्। तेस्रो, जेनजी आन्दोलनले सबैभन्दा बढी उठाएको मुद्दा भ्रष्टाचारको हो, सुशासन स्थापनाको हो। त्यसैले सरकारले शक्तिशाली न्यायिक आयोग बनाओस् जसले गहिरोसँग छानबिन गरोस् भ्रष्टाचारका सन्दर्भमा चर्चामा रहेका नरहेका सबैले सुनेका नसुनेका, फाइलमा रहेका या फाइल खडा हुन बाँकी रहेका प्रत्येकको सन्दर्भमा गम्भीरतापूर्वक छानबिन गरोस्। अनि चौथो, विगतदेखि नै माग उठ्दै आयो तर आयोग कहिले बनेन। 46 साल पश्चात सरकारको विभिन्न तहमा पुगेका, उच्च पदस्थ रहेका सबै व्यक्तिको सम्पत्तिको छानबिन गर्नका लागि उच्च स्तरीय छानबिन आयोग। यतिको राजनीतिक जीवनमा म जम्मा एकपटक सांसद भएँ, तर म चाहन्छु म पनि एउटा पार्टीको पदाधिकारीका रूपमा छु। त्यसैले विश्वप्रकाश शर्मा जस्ता पार्टीको पदाधिकारी रहेकाहरूको बारेमा पनि जग्गा जमिनको कुरो, बैंक खाताको कुरो, अन्य सम्पूर्ण सम्पत्तिको कुरो छानबिन गरियोस्। आज संविधान दिवसका दिन अरूमाथि छानबिनको माग गर्दै गर्दा म स्वयंमाथि पनि छानबिन गर्नका लागि सरकारलाई अपील गरिरहेको छु र म आग्रह गर्दछु सबै राजनीतिक व्यक्तित्वहरू जस जसमाथि कुनै न कुनै रूपमा आशंकाहरू गरिएका छन् प्रत्येकमाथि छानबिन हुन जरुरी छ। छानबिन हुँदै गर्दाखेरि सरकारले गरेको छानबिन पश्चात कसैको पनि स्रोत नखुलेको सम्पत्ति, अकुत रूपमा कहीँ जम्मा गरिएको, राखिएको, लुकाइएको सम्पत्ति छ भने त्यो सबैलाई ल्याएर राष्ट्रियकरण गरौं अनि राष्ट्रिय पुनर्निर्माण गर्ने जुन अभियान छ त्यसमा ती सबै सम्पत्तिको पाई पाईलाई सुन्दर उपयोग गरौं। अन्त्यमा आज संविधान दिवस असोज 3 गते, यो दिनमा सबैले नयाँ संकल्प गरौं। शहीदहरूप्रति फेरि पनि भावपूर्ण श्रद्धाञ्जली। स्वदेश र विदेशमा रहनुहुने समस्त नेपाली आमा बुबा, दिदीबहिनी, दाजुभाइहरू सबैलाई संविधान दिवसको हार्दिक शुभकामना। नमस्कार, जय नेपाल।